नमस्कार, म त्रिफला युट्युब च्यानलबाट आज एउटा हाम्रो पुर्खाको एउटा चाहिँ नासो जस्तो, पुर्खाको इतिहास जस्तो एउटा चाहिँ साहित्य भन्दा पनि शिक्षा क्षेत्रमा राम्रो योगदान गरेको अनि आफ्नो भूगोललाई कमसेकम इतिहासमा दर्शाउन जान्ने, बुझ्ने र समग्र विषयवस्तु समेटेको एकजना व्यक्तित्व मेरा बिचमा अथवा मेरा दायाँ बायाँ दुवैजना त्यो सहभागी हुनुहुन्छ त्यो क्षेत्रमा। र उहाँहरूको परिचयको विषयमा मैले सिधै आफै भन्नुपर्दा मेरो भतिज हुनुहुन्छ, उहाँ बुहारी हुनुहुन्छ। पारिवारिक कुरा नै पनि छ यहाँनिर, तर पारिवारिक मात्रै छैन, अरू विषय पनि छन्। यहाँ समाज छ, एउटा चाहिँ नि मेची अञ्चलकै चाहिँ शिरपुछारको साङ्गो पाङ्गो यहाँ भित्र लुकेको छ। उहाँ हुनुहुन्छ सर, चाहिँ अब विद्यालयमा पढाउनुहुन्छ, एउटा शिक्षक हुनुहुन्छ। व्यायाममा पनि हेड सर भएर चाहिँ लामो समयसम्म सेवा गर्नुभयो, त्यहाँ पढ्नु पनि भएको, पढाउनु पनि भएको, अनि झापा आउनु भएको छ। अहिले चाहिँ नि झापाको एउटा के विद्यालय, महेन्द्र ज्योति सैनिक बजारको छेउछाउमा छ, त्यो विद्यालयमा अध्यापन गर्नुहुन्छ ताराप्रसाद पोखरेल।
महेन्द्र ज्योति सैनिकमा।
र भाइलाई चाहिँ नि म विशेष स्वागत गर्न चाहेँ।
हजुर नमस्कार।
र उहाँको गृहिणी हुनुहुन्छ, हाम्रो बुहारी हुनुहुन्छ, तपाईँलाई पनि स्वागत गरेँ, धन्यवाद। के शुभ नाम हो?
मेरो मनमायाको।
मनमाया। म त मुना जस्तो लागेको थियो, मनमाया रहेछ। अब यो हाम्रो आफ्नो कुरा मात्रै हो। अब म तारा सरलाई के भन्छु भने तपाईँको हजुरबाको नाम अनि बुवाको नाम र आमाको नाम अनि जन्ममिति, जन्मस्थानका छोटो चर्चा गरौँ। तपाईँको त्यो मलाई परिचय दिनुहोस् न अलिकति।
हजुर नमस्कार। अनि सम्माननीय आदरणीय मेरा काका, आज मेरो यो घरमा आइपुगेर उहाँसँग केही समयसम्म मैले यसरी गफ गर्न पाउँदा अनि मेरा गाउँका कुरा अनि मेरा पढाइका कुरा अनि मेरा टिचिङ गरेका कुराहरू केही कुराहरू यहाँले सोध्नु भएकोमा मलाई चाहिँ अत्यन्तै खुसी लागेको छ। अनि मेरो नाम चाहिँ ताराप्रसाद पोखरेल र मेरो बुवाको नाम फुलानन्द पोखरेल अनि मेरा हजुरबाको नाम चाहिँ जयनन्द पोखरेल, आमाको पवित्रा देवी पोखरेल, बुढागाईको छोरी नागी, मेरो माउली चाहिँ नागी पर्छ।
आमाको के नाम अरे? गुरागाईको छोरी हो?
अब मेरो जन्म चाहिँ त्यहाँ ओयामको बडरे सिरामघर सबैभन्दा माथि कैँचलेको कुवाको मुनि।
बडोले होइन, धेरै मान्छेले भन्दा ओयाम भन्ने बित्तिकै मान्द्रेणीदेखि कता भन्छन्, मान्द्रेणी, अनि उता माथिल्लोपट्टिको कुरा भने बडरेदेखि कता भन्छन्।
हजुर हो, बडरे हो
र पाँचथर जिल्लामा अहिले याङबरक भएको छ, पैसाको पोखरी हो कि पैसाको थुप्रो हो, केलाई अर्थ लगाएको छ कोनि, जे होस् त्यहाँ याङबरकको अहिले याङबरक भए पनि पहिले त ओयाम नै हो नि हेर्नु त।
हो हो।
त्यो एरियाको एकदम महत्त्वपूर्ण अहिले जहाँ चाहिँ नि गुप्तेश्वर मावि परिसर उहाँको बसाइ, त्योदेखि अलिकति माथिल्लोपट्टि जन्म भएको कुरो उहाँले भन्नुभयो। अब मैले कहाँबाट कुरा सुरु गर्ने कता लैजाने भन्ने कुरामा मेरो दिमागले अहिले यहाँ मन्थन गर्दैछ। तपाईँले क ख र कसले सिकायो?
क ख सुरुमा मलाई भीमकुमार सरबाटै हो, भीमकुमार सेलिङबाटै हो।
अच्छा,
अनि त्यहाँदेखि देवी श्रेष्ठ, देवी प्रसाद श्रेष्ठ अहिले खसिसक्नुभयो होइन, मरिसक्नुभयो।
हो, मेरो साथी हो
भीमकुमार सर अझै पनि रहिरहनु भएको छ होइन।
हुनुहुन्छ नि
अनि देवकुमारी सेली
देवकुमारी, हामीसँगै उसले पनि पढाउँथ्यो, म पनि पढाउँथेँ त्यहाँ।
हो, उहाँहरूले सुरुमा कक्षामा गएर चाहिँ मलाई चाहिँ जब आमाले लगेर क्लासमा छिराउनु भयो, त्यहाँ जब पस्ने बित्तिकै देवी सरले भन्नुभयो, यहाँ को कसलाई चिन्छस् भनेर भन्नुभयो।
भन्नु।
म 8 वर्षको थिएँ, त्योभन्दा अगाडि म स्कुल त्यतिखेरको अवस्था पनि थिएन, जहाँ गइँदैन थियो, ठुलो भएर मात्रै गइन्थ्यो। त्यति भइसके पछाडि अनि मैले चाहिँ पर थरिकाको छोरा देवी मरे, उता सिक्किममा गएर उतै मरे होइन, सिक्किम यताबाट उता सिक्किम लाँदाखेरि तातो पानीमा लाँदाखेरि उतै मरे।
सिक्किममा गएर मरे हो।
उसलाई चाहिँ म चिन्थेँ, मभन्दा अलिकति दाजु, थोरै दाजु। अनि उसलाई चिन्थेँ, म दाजुलाई चिन्छु भने। त्यहाँबाट पठन पाठन त्यहाँ सुरु भयो। त्यो विद्यालयमा मैले लगातार 10 वर्ष त्यहाँ पढेँ।
10 वर्ष।
10 वर्ष।
कति सालदेखि कति सालसम्म?
मैले अन्तिम भनेको 44 साल हो होइन, सुरुवात भनेको त्यही 36 साल
भीमकुमार, देवकुमारी, देवी, यी तिनजना तपाईँका प्रत्यक्ष सम्झिरहने खालका शिक्षकहरू।
र देवी। हजुर, सुरुमा सम्झिरहने, मैले सम्झिनै पर्छ उहाँहरूलाई।
अब त रह्यो कुरो, त्यहाँ तपाईँले कति कक्षासम्म पार गर्नुभयो?
मैले अब त्यहाँ त्यतिखेर हामीले पढ्दै जाँदा 8 क्लास थियो, तर जब हामी 7बाट 8मा जाँदाखेरि 9 पुग्यो, अनि फेरि हामी 8मा पुग्दा कक्षा बढ्दै गयो।
8 9 पुग्यो। कक्षा बढ्दै जान्थ्यो, बढ्दै गयो,
हामीभन्दा त्यो विद्यालयमा माथिल्लो स्टेपमा पढ्ने भनेको एउटा कक्षा मात्रै हुन्थ्यो, अनि हामी दोस्रोमा लड्दै लड्दै जान्थ्यौँ होइन, छेउछाउ जान्थ्यौँ।
छेउछाउ पछ्याउँदै जानु।
मैले भनेको चाहिँ 10 कक्षासम्म मैले त्यही विद्यालयमा पढेँ, ओयाम गुप्तेश्वर माविमै 10 कक्षासम्म पढेँ।
तपाईँले त्यहाँ 10 कक्षासम्म पढ्नुभयो। अब यता हाम्रो बुहारीलाई सोध्नु पऱ्यो, किनभने उहाँ जस्तो नारी एउटा चाहिँ यत्रो विराट पसल चलाएको छ, परिवार धानेको छ, छोराछोरी शिक्षित बनाएको छ, एउटा सभ्य शिष्ट नारीको रूपमा म चिन्दछु, जान्दछु, मान्दछु। आज अवसर मिल्यो, पारिवारिक कुरा भए पनि यो कुरा भनेको राष्ट्रलाई मैले सार्वजनिक गरिदिएँ भने तपाईँहरू पनि अझै परिचयमा अगाडि जानुहुन्छ। तपाईँको पितामाताको नाम र तपाईँको अध्ययनको प्रारम्भिक कथा अलिकति दर्शकलाई सुनाइदिनुहोस् न, जे होला होला, तपाईँका पनि थुप्रैजना मान्छे छ नि त।
नमस्कार, मेरो बुवाको नाम मित्रलाल कोइराला, आमाको नाम जमुना कोइराला। म थर्पु वडा नम्बर 6 मा जन्म भएको हो। मेरो पछाडि मेरो बुवाले जग्गा किनेर थर्पु वार्ड नम्बर 4 मा आएर बसोबास गर्नुभएको हो। मैले थर्पु माविमा 8 कक्षासम्म पढेँ। त्यस पछाडि गोपेटार माविमा गएर मैले एसएलसी त्यहाँबाट दिएको हो। मैले एसएलसीभन्दा उँभो पढ्न सकिनँ, त्यति नै हो। त्यस पछाडि मेरो विवाह भयो।
कति सालमा विवाह भएको?
2051 सालमा विवाह भएर म ओयाम गएर म ताराप्रसाद पोखरेलको श्रीमती भएर अहिलेसम्म पनि घर व्यवहार चलाएर बसिराखेको छु।
51 सालमा।
हजुर,
ए, अनि तपाईँका छोरा कति, छोरी कति, के छ?
मेरा 3 छोरी 1 छोरा।
पहिलाका छोरा कि छोरी?
पहिलाका छोरी, त्यस पछाडिको छोरो।
लो छोरीका नाम भनिदिनु त।
मेरो ठुलो छोरीको नाम समीक्षा पोखरेल, माइली सम्पदा पोखरेल, कान्छी सामना पोखरेल, छोरो सुदर्शन पोखरेल।
अनि त्यो छोरीहरू कसलाई दिनुभयो त?
ठुली छोरीको विवाह भएको छ कालीस्थानमा पुण्य बरालको एकमात्र सुपुत्र प्रज्वल बरालसँग शुभ विवाह भएको छ।
अच्छा अच्छा, हो। अनि अरू?
माइली छोरी यहीँ कन्काई कलेजमा मास्टर डिग्री पढ्दैछ। कान्छी अध्ययनको सिलसिलामा अहिले अस्ट्रेलिया गएको 3 वर्ष भयो, उतै छ उसको अध्ययन।
मान
छोरो अहिले 12मा एमएटी कलेजमा पढ्दैछ।
पढ्दैछ। छोराको चाहिँ के नाम हो?
छोरो सुदर्शन पोखरेल
सुदर्शन। एमएटीमा 12मा पढ्दैछ, भर्खर भर्खरै छ।
एमएटी कलेजमा 12मा पढ्दैछ।
अब यति शैक्षिक कुरा पनि एकापट्टि अगाडि हाँक्नुभयो, पसल पनि हाँक्नुभयो। उहाँ भनेको के भने व्यवसाय व्यापारिक दृष्टिकोण एकापट्टि, शिक्षाको अध्यापन अर्कापट्टि, अनि समाजसेवा अर्कापट्टि। उहाँको यस्तो श्रीमान पाउँदै गर्दा तपाईँलाई कस्तो महसुस हुन्छ?
मलाई गर्व लाग्छ।
गौरव लाग्छ होइन?
हजुर,
धेरै मान्छेहरू चाहिँ नि श्रीमतीलाई ठोस लाउने श्रीमान, श्रीमानलाई ठोस लाउने श्रीमती हुन्छन् कि, तर तपाईँहरूको निवास स्थलमा लगभग अलिअलि सामान्य गृहहरूमा त्यो गजागुजुक भएर पनि त्यस्तो चाहिँ देखाउनु भएको छैन। वास्तवमा तपाईँहरू यथार्थ एउटा समाज उत्थानको लागि अनि आफ्नो परिवारको एउटा गुणस्तर शिक्षा, गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि तपाईँहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ मैले भन्नुपर्दा। अब म यो पाटोलाई एकछिन बिर्साएँ ल, फेरि गफ गरौँला। म मेरो भतिजतिर गएँ। तपाईँ एउटा कस्तो व्यक्तित्व हुनुहुन्छ, म छक्कै पर्छु। हाम्रो पाँचथरबाट आउने पोखरेलहरूमा तारा पोखरेलको क्वालिटीका पोखरेलहरू म बहुत केसको त्यो जुम्रा खोजे चाहिँ गरेर खोज्छु। भानुभक्त पोखरेल साहित्य क्षेत्रको शिखर पुरुष हुनुहुन्थ्यो। अब दिल्लीराम पनि अथवा तथवा गर्दैछन् बिचराले, ऊ पनि शिक्षकै हुन्। तर तारा जस्तो त्यो एउटा आदर्श पुरुष चाहिँ मैले कम मात्रामा भेटेको छु। हुनुहुन्छ, उहाँ सुनिरहनु भएको छ, हामी चाहिँ कहाँ गयौँ त भनेर भन्नुहोला।
तर उहाँको जस्तो सबै आयामलाई चाहिँ समेट गरेर लिएर जाने क्षमता अरूसँग छैन। यो शक्ति, यो प्रेरणा कहाँबाट पाउनुभयो तपाईँ?
अब यो विशेष गरेर अब पहिलो कुरा त गुरुहरूबाटै गर्नुपर्छ होइन।
हजुर हो,
गुरु सक्षम भयो भने मात्रै चेला अलिकति सक्षम हुन्छ होइन।
हो,
अनि यस्तो हुँदो रहेछ, मान्छे भनेको सङ्घर्षबाट आउनु पर्दो रहेछ नि त होइन। अब सबै थोक भरिपूर्ण भएर आयो भने त अब उसको भनेको चरित्र अथवा उसको भनाइहरू अलिक फरक हुन्छ होला।
हो,
तर हाम्रो अवस्था भनेको अत्यन्त दयनीय अवस्थाबाट चाहिँ हामी चाहिँ बिस्तारो सङ्घर्ष गर्दै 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 आएको हुनाले विशेष त म आफैमा पनि त्यस्तो भयो होला। तर मलाई के लाग्छ भने मैले त्यस्तो के अरे सबै कुराहरू मिलाउन सकिराखेको छुइनँ अथवा त्यस्तो राम्रो मैले कसैलाई भावनाहरू अथवा मैले गर्न सक्ने कामहरू गर्न पाइराखेको छुइनँ, सकिराखेको छुइनँ भन्ने मलाई चाहिँ लाग्छ होइन।
हो,
अब तर यहाँहरूले त्यतिको रूपमा मलाई हेरिदिँदा र अरू साथीहरूले पनि मलाई कुरा गर्दा होइन, केही केही कुराहरू हुँदाखेरि होइन तपाईँलाई त निकै अलिकति सहने शक्तिहरू तपाईँलाई चाहिँ साह्रै धेरै छ। हाम्रो विद्यालयमा कुरा गर्नुहुन्छ कि कहिले कहिले तपाईँलाई यो सहने शक्ति चाहिँ कहाँबाट दिनुभएको छ, अनि हो त्यो अलिकति मलाई बाँडौँ न भनेर हाम्रो हेड सरले कहिले कहिले कुरा गर्नुहुन्छ।
हो।
मलाई चाहिँ धेरै रिसायो भने चाहिँ मलाई भित्रबाट खुसी लागेर आउँछ कि, साह्रै धेरै रिसायो भने चाहिँ मलाई मनपर्छ, अलिअलि रिसायो भने चाहिँ सामान्य हुन्छ, तर धेरै रिसायो भने चाहिँ मनपर्छ, म खुसी हुन थाल्छु। अनि यत्रो शक्ति त्यो भनाइ छ नि त, मान्छेलाई साह्रै रिस उठ्दाखेरि कराउन चाहिँ आँट आउँछ अरे, तर शान्त रहन चाहिँ आँट कसैलाई पनि आउँदैन अरे नि त होइन।
बस अहिले चाहिँ पोइन्टेड कुरा हिजै मैले फेसबुक युट्युबमा कहाँनिर यही शब्द भेटाएको तपाईँसँग त्यो चिज, त्यो कला छ।
हो त्यस्तो हुन चाहिँ अब त्यो रहन्छ।
एकछिन म फेरि अहिले भन्नु होला।
हजुर हजुर
अब म तपाईँलाई चाहिँ मैले जुन भन्दै गर्दा अलि पर सुन्नेलाई चाहिँ उसलाई चाहिँ धेरै हौसला दिएर बोल्दैछ फलारीले भनेर चाहिँ भन्नु होला तपाईँले, त्यसो होइन। यो म यथार्थ कुरा बोल्छु, जो देख्छु त्यो कुरो बोल्छु। उहाँसँगको मेरो त्यत्रो धेरै बाल्यकालमा सँगै बसेको पनि होइन, मैले पढाएको पनि होइन। म नाताले हामी काका भतिज पऱ्यौँ, आफ्नै ठाउँमा छ, धेरै पछाडि हाम्रो भेटघाट भएको हो। र उहाँको मैले पावर जाँचेको कुरा कहाँनिर छ भनेदेखि ओयाम स्कुलमा चाहिँ नि बुराँड लाग्ने भयो, त्यो कहिल्यै बिर्सिन्न मेरो जीवनमा मलाई लागेको गुण, त्यो पनि एउटा ठुलै कुरा हो। हामी त्यहीँ ओयाममा जन्मिएका, त्यो पनि बेहुली छोडेर राति भागेको, 12 बजी भागेको, बेहुली छोडेर बिहे गर्ने बित्तिकै बेहुली छोडेर भागेको कथा छँदैछ मेरो। अब त्यस्तो व्यक्तित्व भगुवा मान्छे, त्यस्ता मान्छेलाई ओयाममा भगवत लगाउने भयौँ, तपाईँलाई लिन आयौँ भनेर सञ्चालक समितिका टोटल पदाधिकारीहरूसहित उहाँले चाहिँ लिएर गाडीमा लिएर हाम्रो त्रिफला राष्ट्रिय पुस्तकालय आउनुभयो। कति सालमा
यो त कति 2-3 वर्ष, 3 वर्ष भयो, 3-4 वर्ष।
भयो, 3-4 वर्ष अगाडि, कोरोना काल अगाडिकै कुरा हो। र उहाँ त्यसरी आउनुभयो। अब त्यो प्रधान अध्यापकदेखि लिएर सञ्चालक समितिदेखि लिएर सबै लिएर चाहिँ हाम्रोमा झापामा रहेका ओयाम र झापामा बसेका, ओयामबाट आएर झापा बसेका विशिष्ट व्यक्तित्वहरू खोज गरेर त हो। त्यो विशिष्ट नै मानेर मेरोमा आइदिनु भयो, मलाई लग्ने काम गर्नुभयो, हामीलाई लग्ने काम गर्नुभयो, गाडी नै रिजर्भ गरेर लग्नुभयो, त्यहाँ गएर त्यहाँ मञ्चमा लगेर बोल्ने अवसर दिनुभयो। त्यहाँ जन्मेको एउटा सिँगाने केटो, त्यहाँ धुलो खेल्ने एउटा कान्छो, ढाडबारी कान्छो, त्यहाँ त्यस्तो ठाउँमा गएर त्यत्रा विशिष्ट मान्छेको अगाडि मञ्चमा गएर बोल्ने अवसर तपाईँले मलाई प्रदान गर्नुभयो। त्यहाँ हेड सर भएर काम गरेको मान्छेले गर्दाखेरि मलाई त्यो कुरा एउटा गजब लाग्यो। दोस्रो कुरा त्यति मात्रै होइन, उहाँले गरेको कामको सराहना गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ, कहिलेकाहीँ करेक्सन पनि हुन्छ। त तपाईँले के गर्नुभयो भनेदेखि ओयामबाट झापामा आएर बसेका ओयाम झापा एकता मञ्च भनेको छ नि हामीले, त्यस्तो चिजलाई स्थापना गर्ने प्रेरणा कहाँबाट पाउनुभयो र त्यो सञ्चालन गरिरहनु भएको छ अहिले पनि, त्यो त्यसको त्यो तपाईँको मनभित्र पलाएको कुरा चाहिँ मैले जान्न चाहेको क्या आज
ठिक छ। म यसमा के भएको भने नि दादा, विशेष गरेर चाहिँ म ओयाममा रहेर म यति छिटै मधेसमा झरिहाल्छु भन्ने मलाई थिएन, झापामा आइहाल्छु भन्ने थिएन।
थिएन।
किनभने त्यहाँ एउटा व्यवसाय ठुलो चलाएर बसेको सबै साथीहरूसँग एक किसिमको माया ममता होइन, सबैले मानेका। अब माथि च्याङथाउबाट, यता साबाखुबाट, थर्पुबाट सबैले भनेको चाहिँ त्यहाँ चाहिँ चिनजानको नाताहरू सबै भएको हुँदा हुँदै पनि पहिलो कुरा मैले झापा आउनको कारण मेरा छोराछोरीहरू सट्ट झरिहाले। पढ्न झरेपछि जम्मा बाबुआमा र छोराछोरी बस्ने भनेको कति समय हुँदो रहेछ भन्दाखेरि 12-15 वर्ष हुँदो रहेछ। सानामा सानै हुन्छन्, ठुलो हुँदा हुर्केर गइहाल्छन्, रहने भनेको 12-14 वर्ष हुँदो रहेछ।
त्यो बिचमा छोराछोरी पढ्न यता झरेपछि त त्यहाँ बुढाबुढी श्रीमान श्रीमती मात्रै बसेर त यी छोराछोरीको खुसी त जीवनभरि पाउन दिन नसकिने भयो। सम्पत्ति जतिसुकै भयो भने त्यसको कुरा केही पनि आउँदैन, परिवार चाहिँ ठुलो हो नि त।
मतलब भएन।
त्यो भएर म झापा झरेँ। झापा झरिसके पछाडि म 72 सालमा झरेँ, 72 सालमा झरेँ।
कति सालमा झर्नुभयो? 72।
अनि झरिसके पछाडि मलाई के महसुस भयो भने यहाँ यसो विचार गरेँ मैले, धेरै अगाडि त मलाई थाहा भएन, जे होस् 20 सालदेखि यता आउने अनि ओयाममा घर भएका फल्ना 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 फल्नाको घर चाहिँ यहाँ हो भनेर त हामीलाई त प्रत्यक्ष थाहा छ। यहाँ अहिले भाइ बहिनीहरू, मेरा भाइ बहिनी, मेरा समानका भाइ बहिनीहरू जो जो छन् उनीहरूलाई चाहिँ त्यो ओयाममा नगएको यहीँ जन्मेको होलान्, उनीहरूलाई केही पनि थाहा छैन। तर म अहिले यो अवस्थामा पुग्दाखेरि ओयाममा फल्ना यहाँ जन्मेको हो, फल्नाको घर यहाँ हो, फल्नाको घर यहाँ हो, यो घर यस्तो थियो, उहाँको काका यो हो, यो यसो गर्दैछ भनेर त मलाई माथिबाट सबै थाहा भइसकेको। त्यो चाहिँ मलाई पछाडि आउनको एउटा उपलब्धिको कारण चाहिँ त्यो पनि हो है, किनभने सबै उहाँ छ नि, त्यो त्यहाँको लाइन मात्रै त यहाँ आएको हो।
ए उपलब्ध हो हो
त्यसो भए पछाडि यहाँ मधेसमा आइसके पछाडि चाहिँ को कहाँ छ भन्दाखेरि मेरा ढाँडबारी काका, मलाई बुवाले भन्नुहुन्थ्यो, काकाले भन्नुहुन्थ्यो, तिमीहरू ढाँडबारी काकाहरू यहाँ रहेका भएदेखि तिमीहरू यति मात्रै होइन अलि माथि जाने थियौ, किनभने त्यहाँ बुद्धिजीवी मान्छे हुन्छन्, सबै कुराहरू होइन सहयोग गर्ने मान्छेहरू हुन्थे।
जानु थियो।
तर आज त्यो अवस्थामा छौँ हामी अत्यन्तै न्यून 2-3 घर छौँ यहाँ, त्यतिको कुरा कति हुन्छ, कति बोलिन्छ, कति बुझिन्छ। त्यहाँदेखि बाहेक भनेको हाम्रो अरू छिमेकीहरू त टन्नै छन्, तर पनि उहाँहरूको दिमाग र उहाँहरूसँग मिल्दैन। त्यसैले गर्दाखेरि सबै यहीँ नै र पनि तिमीहरू एउटा स्टेपमा चाहिँ छौ है, यसो गर्दैछौ है, पढ्दैछौ भनेर बुवा आमा भन्नुहुन्थ्यो, काकाहरूले भन्नुहुन्थ्यो होइन। अनि हामी यहाँ आइसके पछाडि चाहिँ हामीले कस्तो लाग्यो भने अब ओयाम अब एकचोटि सल्लाह गऱ्यौँ, के अरे यो पाँचथर र झापाको, त्यो एउटा हामी एउटा घरभित्रको त्यही ओयामभित्रको त हामीलाई समेट्न अलिकति गाह्रो हुन्छ भने पाँचथर त बहुत बहुत ठुलो छ होइन, त्यहाँ त मान्छे कति हुन्छन् हुन्छन्। पहिलो त हामी ओयामलाई चिनौँ न, याङ्गोरको 3 नम्बर वार्डलाई चिनौँ न।
सही।
त्यसो भइसके पछाडि अब के गरौँ भन्दाखेरि एउटा समूह बनाऊ। त्यो समूह बनाउने हामीलाई सामान्य सल्लाह चाहिँ मेरो आशय चाहिँ अब यो एउटा समाज बनाउनु पर्छ।
कोसँग छलफल भएको कि आफ्नै मनसँग?
अहिलेसम्म यति समयसम्म आएर पनि कसैले गरेको छैन। हामीले टिकाउन मात्रै नाम मात्रै दियौँ भने बस्ने आउने गर्ने त हामी ओयामका सबै हौँ भनेर योभन्दा 5 वर्ष भयो होला, अहिले 5 वर्ष अगाडि श्याम गुरुङ, अनि श्याम गुरुङ भनेको हाम्रो हल्लार होइन, हल्लारको छोरा कान्छा श्याम गुरुङ, अनि नरेन्द्र नेउपाने अहिले बसपाकमा ठुलो व्यवसाय गरेर बस्नुभएको छ।
बुझेँ।
अनि उहाँ र हामी यहाँनिर तल मेरै पसलदेखि बाहिर आएर त्यो दिन चाहिँ के थियो भन्दाखेरि यो फागु पूर्णिमाको दिन थियो। फागु खेल्न सबैतिर जानुभन्दा आज यहाँ बसेर एउटा सल्लाह गरौँ भनेको फागु खेल्न साथीहरू आए।
भन्ने भयो।
अनि मैले भने होइन, अब फागु खेल्न जानुभन्दा पनि एउटा सानो एउटा सल्लाह गरौँ, त्यो सल्लाहले पछि राम्रै काम हुन्छ कि
फागु खेल्न जाँदा लुगा रङ्गिन्थे, अहिले मन रङ्गिने खालको कुरा हो।
रगिन्थ्यो, सबै त्यो हुन्थ्यो होइन, त्यस्तो खालको भएर अनि यहीँ मेरो पसलमा बसेर दिल्ली सर पनि आउनुभएको थियो त्यतिखेर। दिल्ली सर, म अनि श्याम अनि त्यहाँदेखि नरेन्द्र भएर चाहिँ यहीँ एउटा ओयाम भन्ने एउटा संस्था खोलेर छाडौँ। त्यो भोलि के गर्छ भन्ने कुरा त भोलि भविष्यले जनाउने हो, तर यो संस्था चाहिँ खोल्नुपर्छ भन्दाखेरि नाम के दिने भन्दा एकछिन हामी अल्मल्यौँ।
अल्मलियो।
त्यहाँ के के हुन्छन् भनेदेखि ओयाम एकता समाज मञ्च भन्छ, ओयाम एकता समाज झापा भन्छ, ओयाम एकता समाज मात्रै पनि भन्छ। के राखौँ भन्ने कुराहरूमा अलिकति हाम्रो दुविधा भयो। ठ्याक्क ओयामलाई मात्रै समाज समेट्ने चाहिँ के हो भन्दाखेरि मञ्च भन्दाखेरि पनि तपाईँको कता कता अलिकति के अरे अलि धेरै बुद्धिजीवीतिर जान्छ कि भन्ने जस्तो पनि भयो। त्यसले गर्दाखेरि हामीले चाहिँ ओयाम एकता समाज झापा भनेर ओयाममा जन्म भई झापामा आएर बसोबास गर्ने जोसुकै होस्, बाबु आमा छोरा छोरी भाना भान्जी होइन, जो जो हुन् उनीहरूभित्र रहेका जो जो जति परिवार छन् त्यो नै ओयाम एकता समाज झापाभित्र पर्छ है।
यो दर्ता गर्नुभयो?
दर्ता चाहिँ गरेको छैन।
यो दर्ता झापामा हुन्छ कि पाँचथरमा हुन्छ त?
यो हुँदा त झापामा हुने भयो नि त, पाँच थरको त कुरै छैन।
झापामा हुन्छ।
पाँच थरको भनेको के हो भने नाम मात्रै हामी जन्म्यौँ होइन, सबै यहीँ हुने हो नि त। त्यसले गर्दाखेरि हुँदाखेरि झापामा हुन्छ। अब त्यसलाई हामी तपाईँ हामी नै लागेर बढाउने वा घटाउने भन्ने कुरा हामी सबैको कुरा हो।
होइन, अब मेरो पनि सल्लाह आयो है अघि, म पनि ओयाममै जन्मेको भएको हुनाले अघि पछि जेसुकै होस् हामी काका भतिज भनिरहेको छु, तर पनि त यो संस्था त पोखरेलको मात्रै होइन नि त, यो त समग्र ओयाममा जन्मेका मान्छेहरू झापा आएर बस्नेहरूको विशेष गरिकन हो नि त।
हजुर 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 हो,
त्यस कारणले गुरुङ छौँ, छेत्री छौँ, राई छौँ, लिम्बू छौँ, तामाङ छौँ, विभिन्न जाति छौँ, हामी सबैलाई हित हुने खालको संस्था हामीले खोल्दैछौँ। नाम त ठिक छ, नाममा केही छैन, नाम चाहिँ एकदम भनेको छ ओयाम एकता झापा, एकता झापा भन्छ, कति राम्रो।
एकता स्थान झापा
र यो नामको कुरा तपाईँ हामी अब के गरौँ, जस्तो अब त्यहाँका मान्छे सम्झनुपर्छ एक दुईजना, अब भानुभक्त गइहाल्नुभयो, तारासम्म यहाँ हुनुहुन्छ एकजना, उहाँ पनि एउटा विद्वान मान्छे, उहाँसँग भेट्नुपर्छ, उहाँ ठुलो समाजसेवी मान्छे, नेता पनि हो, सांसदै हुनुभएको होइन। अब त्यस पछाडि अरू पनि साथीहरू हुनुहुन्छ। अब भीम कुमारजी पनि एउटा बौद्धिक व्यक्तित्व, हाम्रो गुरु नै भइहाल्नुभयो होइन। अनि यी रहे भएका को को हुनुहुन्छ, ओयामबाट झापा आएर बस्या, अब कोही काठमाडौँ पुग्नुभयो होला, कहाँ पुगे पनि ओयामबाट झापा भएर नै जानुभयो काठमाडौँ गए पनि। त्यस्ता खालका व्यक्तित्वहरूको सँगको अब एउटा अन्तर्क्रिया कार्यक्रम गरौँ अघि, अनि त्यहाँबाट दर्ता गर्ने प्रक्रियालाई अगाडि बढाउँ। अब किनभने खोलेको 5 वर्ष कट्न लाग्यो, अब अहिलेसम्म संस्थाको विधान बनाएको छैन हामीले, त्यो विधान बनाउँ। सामान्य रूपमा कार्यक्रम गर्न त भयो, तर एकजना वकिल हामीसँग चिनेका साथीहरू जति पनि वकिलहरू हुनुहुन्छ, तपाईँ पनि एउटा त बौद्धिक मान्छे र एउटा विधान बनाउँ, र विधान बनाएपछि चाहिँ के भने परिमार्जन हुन्छ, त्यसरी जानुपर्छ। अब म त्यो ओयाम झापाको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म यसो मैले केही गर्न सकेको छैन, तर बोलाएको ठाउँमा, कार्यक्रम भएको ठाउँमा यसो निस्किन पुग्न पा हुन्थ्यो, केही गर्न पा हुन्थ्यो भनेर चाहिँ मैले पनि सोचेको छु। यसलाई यति नै शुभकामना दिएँ। तर अब मैले अर्को पाटो पनि छ एउटा बाँकी रहेको। यहाँ के छ भन्दाखेरि चाहिँ तपाईँ यहाँ झापामा आउनुभयो, सङ्घर्ष गर्नुभयो, अब यहाँ बुहारी यहाँ साथमा हुनुहुन्छ, यहाँ क्यामेरामा हाम्रो नाति पनि बसिरहेको छ। त यो विषयवस्तुमा तपाईँले त्यहाँबाट आउँदै गर्दा तपाईँ बडरे सिरान घरको जेठ दाईको छोरो जेठो होइन त, हो नि त।
माइलो माइलो
अब तपाईँ माइलो, अब तपाईँको भतिजको चाहिँ नि त्यहाँ जन्मिँदै गर्दा त्यो प्राचीन भनौँ न पुर्ख्यौली सम्पत्ति त त्यति खासै थिएन पनि त तपाईँको।
माइलो
त्यहाँ बसेर पढाउनु भयो, पढ्नुभयो, पढ्दा पढ्दा पनि खर्च अलिअलि केही भइहाल्यो। अनि त्यहाँबाट टिचिङ गर्नुभयो। टिचरको के छ सम्पत्ति भने गोजीमा एउटा डस्टर चक हुन्छ अरे, अनि डस्टर मेट्ने हुन्छ अरे भन्थ्यो क्या कति मान्छेहरूले, ती पढाएका विद्यार्थी नै हुन्छ तपाईँको सम्पत्ति भनेको। त्यो मात्रै नभइकन तपाईँले यहाँ यस्तो मजाको एउटा घर यस्तो चोकमा बनाएर बस्नु भएको छ, उतातिर एउटा डिग्री पनि गरिरहनु भएको छ, संस्थामा पनि त्यतिकै कुदिरहनु भएको छ। यत्रो ठुलो संरचना यति छिटो तपाईँलाई यो काम गर्दै गर्दा तपाईँको जाँगर कसरी जोड्नुभयो, कसरी उहाँले साथ दिनुभयो, यो जति जोडेको यो त तपाईँहरूको दम्पतिको श्रमबाट नै भएको भन्नुपर्छ। यसमा त तपाईँलाई सन्तुष्टि छँदैछ यतिको ठाउँमा। अब यहाँ पत्र अघि भेटघाट भयो कृष्ण धरावासीसँग, धरावासी जस्तो व्यक्तित्व अमेरिकादेखि आउनुभयो, तपाईँलाई मजाले चिन्नुहुँदो रहेछ। यस्ता यस्ता बौद्धिक व्यक्तित्वहरूले चिनेको छ। भन्न आँटेको कुरा के छ भने तपाईँ आफैमा एउटा मणि हुनुहुन्छ र तपाईँले चाहिँ अब समाजलाई पछि परेका समाजलाई चाहिँ डोरियाएर एउटा बाटो लाने काम जुन मञ्च खोल्यौँ, यो मञ्चलाई दर्ता गरौँ र अब यहाँ यतिको मोहटी ठाउँमा बस्नु भएको छ र त्यो कामलाई चाहिँ हामीले अलिक दिगो बनाएर जानुपर्छ कि भन्ने मलाई लाग्छ।
त्यो यहाँको राय सुझाव सल्लाह धेरै राम्रो हो। हामीले यो संस्था खोलिकन नि काम पनि केहीहरू गरिरहेका छौँ नि त, होइन?
गरेको छ।
जस्तै अब हामीले साह्रै समस्या भएका यो हामीले गरेका कामहरू भनेको चाहिँ पहिलो काम भनेको ओयामबाट आएर यहाँ जहाँ जहाँ मरुमरा हुन्छ, बसोबास गरेका जो जो छन् नि त्यहाँ मरुमरा भएको ठाउँमा पहिलो काम भनेको त्यहाँ गएर यसो दुःख साटासाट गर्ने, समावेदन लिएर जाने, दुःख साटासाट गर्ने पहिलो काम हामीले सुरुमा त्यही भनेर सुरु गरेको। त्यहाँदेखि पछाडि हामीले के गर्यौँ भनेदेखि यो अब माथिबाट बिरामीहरू झर्छन् अथवा यहीँ ओयामका बसोबास गरेका जति छन्, अब जस्तो हस्पिटल हुँदै भए कहाँ कहाँ भए बिरामी भएर सिरियस छन्, त्यसलाई उकास्न सकिराखेका छैनन् भने पनि हामी एउटा समूह गएर चाहिँ त्यसलाई चाहिँ एक किसिमको वातावरण मिलाएर त्यसलाई बाहिर निकालेर पठाउने काम अथवा यहाँ निकाल्ने काम गरेका हुन्छौँ। त्यहाँदेखि बाहेक भनेको हामीले सामान्य ओयामकै घर घरमा गएर भनेको चाहिँ 50-60 हजार रुपियाँ पैसा उठाएर काठमाडौँ एउटा ओयामकै भाइ बिरामी थियो, त्यहाँ पठाइयो। फेरि अहिले यहाँ हाम्रो के अरे गायत्री अधिकारी भन्ने हाम्रो भाइ थियो, अब उसको पनि एउटा क्यान्सरको रोग भन्ने थियो, त्यहाँ पनि 20-30 हजार रुपियाँ यसो बाहिर निक्लेर हामीले त्यसरी यसो उठायौँ ओऱ्यौँ होइन। अनि 2-3 पटक हामीले के पिकनिकहरू लगिसक्यौँ, यहाँहरूको पनि उपस्थिति राम्रो भएको थियो होइन। हामीलाई सबैभन्दा खुसी लागेको हामीले आयोजना गरियो, हामी काम गर्दैछौँ, हामी अगाडि बढ्दैछौँ, तर तपाईँहरू कोही पनि आइदिनु भएन, त्यसलाई अलिकति निराशा जनाइदिनु भयो भने त त्यो हामीले गरेको त कुनै अर्थै रहँदैन।
म त 3 पटक आएको भने
सबैजना आइदिनु भयो, बुढापाका पनि आउनुहुन्छ, केटाकेटी पनि आउनुहुन्छ, त्यसले गर्दाखेरि हामी त्यो हौसला चाहिँ मिलिराखेको छ कि त्यसलाई अलिकति हामी अझै पनि बसेर सरसल्लाह गरेर यसलाई अलिकति उचाइमा लानुपर्छ भन्ने नै हामीले महसुस गरेका छौँ।
ल
अत्यन्तै राम्रो छ होइन। यहाँको फेरि जतिखेर सुकै यहाँले भन्नुहुन्छ होइन यसमा त के अरे दर्ता गर्नुपर्छ, होइन यो काम त अगाडि बढाइरहनुपर्छ, होइन यसलाई त अलिकति माथि लानुपर्छ, किनभने ओयामको त्यस्तो ठाउँबाट आएर चाहिँ यसरी बनाइराखिएको छ। अनि त्यो हाम्रो सिको नि प्रायः सबै थर्पुले गर्दैछ, साप्लाखुले गर्दैछ, पर हाम्रो यहाँ गरिसके पछाडि त्यो देखेपछि नि अहिले प्रायः सबैतिर मधेसमा झापामा हुँदैछ
समाज सङ्गठित हुन्छ भनौँ न। अब यसमा रोकेँ मैले। अब हामी के भनेदेखि मैले 3 पटक 2 पटक भने, 3 पटक होइन 2 पटक चाहिँ भनेकै छु। एउटा चाहिँ स्मारिका निकालौँ, त्यो स्मारिका हामीले 4 आना पनि हाल्नु पर्दैन, मसँग आइडिया छ। के छ भन्दाखेरि चाहिँ अब ओयामका मान्छेहरू भेला भएर जस्तो अहिले हामी यहाँ गफ गर्दैछौँ, अब फेरि चाहिँ कहाँ पिकनिक खाइन्छ, त्यहाँ वनभोज गरिन्छ, त्यहाँ भेला हुन्छौँ, अनि कहाँ भेला कहाँ संवेदना दिएका ठाउँमा भेला हुन्छौँ। भेला भएका फोटाहरू त हामीसँग सङ्ग्रह जति छँदैछन् फेसबुकमा युट्युबमा जताततै हाम्रा सर्वस्व छन्।
छन्
ती फोटाहरूलाई समेटेर फलानु परिवार फलानु ठाउँमा फलानु यसो गर्दै गरे भनेर लेख्दै गर्दा 2-4 पेज 8-10 पेज त त्यो फोटाले पनि ढाकिदिन्छ। ती फोटा रहँदै गर्दा अब त्यहाँ व्यक्तिगत पनि रहन्छ। एउटा फोटो राखे बापत त्यो फोटोमा परिवारको फोटो दिन्छ। त्यो परिवारले जस्तो ताराको परिवारको रहँदै गर्दा तपाईँले 2000 2500 3000 रुपियाँ दिन सक्नुहुन्छ, 5000 दिन सक्नुहुन्छ, आफू अध्यक्ष हुनुहुन्छ। त्यसो गर्दै जाँदा त्यो किताबको पैसा आफसे आफ अटोमेटिक त्यो विज्ञापनले छापिजान्छ। अब रह्यो कुरो त्यो सुरु भएदेखि अहिलेसम्म गरेका काम कारबाहीहरू अथवा ओयामको परिचय दिने खालको एउटा, ओयाम झापा एकता मञ्चको परिचय दिने खालको अर्को, अनि त्यहाँ चाहिँ त्यसभित्र रहेका स्रष्टाहरू हुन्छन्, झापामा आएर बसेका ओयामका स्रष्टाहरू हुन्छन्, अब उहाँ बसेका नेतृत्वगणका मान्छेहरू हुन्छन्, तिनीहरूलाई लिएर एउटा स्मारिका निकाल्यो भने अनि एक त अर्को कुरा हामीले एउटा वकिललाई समातेर एउटा विधान बनाइ माग्यौँ हाम्रो आशा दिएर भने त्यो विधान हुन्छ, त्यो विधानको पनि कपी त्यहाँ चाहिँ प्रिन्ट गरिदियो भने त्यो नै हामी सबै घर घरमा जाँदा ओयाम त बडा ओहो यत्रो प्रगति गरिरहेको छ जस्तो पनि देखिन्छ। र संस्था दर्ता गराउने काम अथवा यो स्मारिका निकाल्ने काममा पनि अब विचार मनमा कप्ने हो, अब सफलता गर्ने कुरा त समाज छँदैछ, अनि त्यसको आफ्नो आत्मबलले काम गरौँ भनेपछि पक्कै पनि गरिन्छ।
गर्न सकिन्छ।
त्यस
सबैको राय सुझाव आयो भने त्यो काम गर्न नसकिने कुरो भएन।
अब तपाईँ त फेरि हाम्रो सिद्धिकर्ण समाजमा पनि आबद्ध भएर काम गर्दै हुनुहुन्छ, त्यहाँ पनि एउटा राम्रै काम भइरहेको छ। तर यसलाई चाहिँ यो विषयमा मैले धेरै कुरा बोल्नु पनि छैन, मैले त्यहाँ बोलेर केही हुनेवाला पनि छैन। मैले भन्ने कुरा चाहिँ के छ भने समग्र एउटा छाता सङ्गठन बनाउँ, जे जे नामले जहाँ जहाँ पोखरेलका सङ्गठन छन् त्यसलाई त्यता पोखरेलको पाटोमा पनि के छ भने एउटा सङ्गठन संयुक्त राष्ट्रमै गर्ने खालको एउटा सङ्गठन त्यसमा आबद्ध भइयो भने चाहिँ आफ्नो पनि यस फैलिएर चारैतिर जाने भयो, आफूले गर्दै गरेका काम पनि अलिक विकसित भएर अगाडि जाने भयो भन्ने सम्मको कुरा चाहिँ म राख्न चाहन्छु। र हामी अहिले समयको बसाइमा अब धेरै नलम्ब्यौँ, छोटो वार्ता छ, यस्ता खालका कुराकानी फेरि पनि गरौँला। अब अहिलेको हाम्रो छोटो बसाइले बुहारीलाई चाहिँ नि कस्तो महसुस हो कि हामीले अहिले कुरा त गऱ्यौँ, हामी कहाँ कहाँ भतिजका आफ्ना लहरका कुरा आए, यसो पनि गरे भए हुन्थ्यो भनेर तपाईँको तर्फबाट भन्नुपर्ने केही यस्तो लाग्छ? सुझाव दिनु न अलिकति हामीलाई।
सल्लाह सुझाव मैले दिनुभन्दा पनि हजुरले गरेका कुरामा म एकदम खुसी छु,
समर्थन गर्नुहुन्छ।
समर्थनमै छु।
ठिक छ। अब तपाईँलाई हामीले के भन्नुपर्छ भने एउटा गृहिणी गृह उच्यते भन्छ, यो घर भनेको गृहिणीको हुन्छ। म चाहिँ नि अब म जबसम्म मेरो गृहिणी घरमा थिइन्, छोरा बुहारी छोरी घर सबै व्यापार बिजनेस अब केटाकेटी पढाउने सबै टाकटुकै खेतीपाती सबै सम्हालेको थियो। अब उनी सर्लक्क गइसकेपछि अनि मात्रै मैले थाहा पाएँ म त एउटा खोस्टो पो रहेछु।
म त ठुलो मान्छे भनेर सबले भन्थे, बेकार रहेछ मेरो, किन यिनले पो चलाएको रहेछ, यिनले घरमा रोकेर चाहिँ तपाईँ कहाँ जानुहुन्छ र लु हिँड्नुहोस् त भनेर समातेर मलाई खेतियार त्यहाँ राखिदिएको थियो भने मेरा यी समाजसेवा सबै हावादारीमा हुन्थ्यो, सबै जान्थे खेर। त्यति ठुलो पावर हुन्छ क्या श्रीमतीको साथमा। र त्यसैले गर्दा आत्मबल दिनुपर्छ र मर्यादा शिष्टतामा बस्नुपर्छ भन्ने कुरा पनि हो। र अरूलाई पनि सिकाउनु पर्ने कुरा हुन्छ। तपाईँहरूको उदाहरण लिएर अरूले पनि गर्छन्। कतिले बुहारी सङ्गठन खोलेका छन्, कतिले आमा सङ्गठन खोलेका छन्, कतै महिला विकास खोलेका छन्, होइन? सङ्घीय शक्ति कलौ युगे भन्छ है। सङ्गठन बेगर अबको युगमा काम लाग्दैन है। र हाम्रो बसाइ पारिवारिक हो, नितान्त पारिवारिक गफ गरेका छौँ। दर्शक श्रोताहरूले हामीले गरेका कुराकानी कसरी हेर्नुभयो? तपाईँहरूले हामीलाई अलिकति सुझाव पनि दिनुहोला, अलिकति करेक्सन गर्नुपर्ने भए तपाईँले हामीलाई सल्लाह पनि दिनुहोला, अनि हामीले गरेको राम्रो विषय छ भने त्यसलाई पनि हौसला दिनुहोला। र हाम्रो त्रिफला युट्युब च्यानलमा जति कुराकानी भइरहेछन्, संसारभरि रहेका हाम्रो आत्रेय गोत्रीय पानी पोखरेलहरूको प्रसङ्ग पनि एकापट्टि छ। अनि ओयामबाट झापा हुँदै कोही युके पुग्या होला, कहीँ बेलायत पुग्या होला, कहीँ अमेरिका पुग्या होला, त्यो त्यहाँ ठाउँमा बसेका हाम्रा साथीहरू पनि हुनुहुन्छ।
छन्, सबैतिर छन्।
त्यो उहाँहरूले हाम्रा कुरालाई तपाईँहरूलाई के अनुभव भयो र यो विषयले हामीलाई अलिकति केही हौसला, सहयोग, सद्भाव प्रदान गर्नुहुनेछ। तपाईँहरू आउँदा हामीलाई भेटेर जानुहुनेछ। अनि हामी पनि यहाँहरूलाई यात्रा, उहाँहरूको कार्यक्रम, तपाईँहरूका प्रगति उन्नति पथमा हामी पनि सहकार्य गर्न चाहौँ भन्ने कामना गर्दै आजको बसाइलाई यतिमै बिट मार्ने अनुमति चाहन्छु। ल नमस्कार।
नमस्कार।